नमस्कार, मूलपत्र फ्याक्ट न्युजमा स्वागत छ। म रमेश भारती। सरकारले 100 दिनको हनिमुन पर्सि मनाउँदैछ, तर हिजो नै सरकारले 100 दिनको काम आफूले गरेको प्रगति सार्वजनिक गर्यो। प्रगति सार्वजनिक गरेपछि सामाजिक सञ्जाल र सञ्चार माध्यममा विभिन्न खाले टिप्पणी आए। अब सरकारले 100 दिनमा के काम गर्यो? सरकारले 100 दिनमा काम गर्नु केही दिन बाँकी रहँदा प्रधानमन्त्री बालेन शाहले रासपाको महाधिवेशन चितवनमा पुगेर असार 7 गते हाम्रो सरकार लोकल रोडमा कुद्ने होइन, सिधै हाइवेमा कुद्ने हो, ब्रेक हत्तापत्ता लाग्दैन, ब्रेक लाग्यो भने एक्सिडेन्ट हुन्छ भनेर त्यहाँ राजनीतिक दलका अन्य नेताहरूलाई काटक्ष हाने। तर बालेन सरकारको 100 दिन कुन हाइवेमा कुदो र कसरी कुदो, के के काम गर्यो, प्रश्नै प्रश्नको विषय बनेको छ। एकातिर बालेन सरकारको सचिवालयको प्रश्न उठेको छ, अर्कोतिर पुरानै पार्टी जस्तो बालेनले पनि केही न केही नाटक अथवा स्ट्यान्डबाजी गर्न थाले भन्ने अर्को प्रश्न उठेको छ। 100 दिनमा 118 अर्ब बिगो दाबी र 101 जनालाई सम्पत्ति शुद्धिकरण सबैभन्दा ठुलो उपलब्धिको रूपमा बालेन सरकारले घोषणा गरिरहेछ। हिजो मात्रै बालेन सरकारका प्रवक्ता सस्मित पोखरेलले गरेको सार्वजनिकमा धेरै कुरा खुलाइएको छ। एकातिर वैदेशिक रोजगारी अन्त्य गर्ने, त्यतैबाट फर्केर कामदार फर्काएर ल्याउने राजसभा सभापति रवि लामिछानेको भनाइलाई बालेन सरकारले चुनौती दिएको छ। 16 देशसँग श्रम सम्झौता गर्ने 100 दिनकै कार्यक्रममा श्रम सचिव दीपक काफ्लेले घोषणा गरे भने बाध्यताकारी वैदेशिक रोजगारी रोक्न नसकिने, त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने दीपक काफ्लेले गरेकोमा अर्को प्रश्न उठ्यो। अर्को सुकुम्बासी समस्या सबैभन्दा ठुलो समस्या, कस्तो हाइवेमा कुदेको थियो बालेन सरकार। अहिले सुकुम्बासी होल्डिङ सेन्टरमा बिचल्लीमा छ। विभिन्न राजनीतिक दलका अभियन्ताहरूलाई भेटेर रुवाबासी बालबच्चा बोकेर होल्डिङ सेन्टरबाट सुकुम्बासी कुनै अभियन्ता कुनै राजनीतिक दल घर घर पुगेर हाम्रो कन्त अभिजय भयो, खाना लाउन पुगेन अथवा भोक भोकै बस्ने भयो, एकातिर घरबार छैन, अर्कोतिर महासुकुम्बासी भयौँ भन्ने त्यो समस्यामा लाल पूर्जा बाँड्दैछौँ भन्ने एउटा भनेर बालेन सरकारको 100 दिन तर्क्यो। अब अर्कोतिर उत्पादनको कुरा गरौँ। कृषिको उत्पादन विभिन्न ठाउँमा जाँदा प्रचार गरेका बालेन, डिडिसी कम्पनीको चिज खाएर विज्ञापन गरेका बालेनले नेपालको उत्पादन कसरी बढ्छ र कति पर्सेन्ट बढ्यो भन्ने काहीँ खुलाइएन। अर्को कूटनीतिक तहमा, अर्को प्रहरी कर्मचारी प्रशासन तहमा र विभिन्न किचलै किचलो प्रश्नै प्रश्न बालेन सरकारमाथि खडा भयो। कस्तो हाइवेमा बालेन सरकारले गाडी कुदाउँदैछ, त्यो पनि अर्को प्रश्नको विषय भयो। अब बालेन सरकारले 100 को स्पिडमा कुदाएको गाडी 100 माथि लान्छन् कि समन्वयतिर जान्छन्, अबको 100 दिन हेर्न बाँकी। संसदसँग, राजनीतिक दलसँग र आफ्नै पार्टीका संसदसँग टाढा बसेका बालेनले संसदीय भूमिकामाथि प्रश्न उठाइदिए। संसद सर्वमान्य निकायलाई सम्बोधन नगरेर संसदकै मानहानि गरे अथवा संसदको खिल्ली उडाए भन्ने अर्को क्वेसन उठेको थियो, त्यो पनि कतै खुलाइएन। सभामुख डोलप्रसाद अर्यालले पटक पटक संसदमा आउन आग्रह गरेको पनि बालेनले इन्गोर गरिराखेका छन्। अब बालेन सरकारले चाहेको के? चिया पसलमा जान सक्ने बालेन सरकारले चिया किसानका समस्या, नेपालको उत्पादन, हरेक कुरालाई किन समस्याका रूपमा लिएनन् भन्ने अर्को प्रश्न उठ्यो। कूटनीतिक तहदेखि अहिले राजनीतिक नियुक्ति र आफ्नो मन्त्रालय र प्रधानमन्त्रीको स्वकीय सचिव राख्ने, सचिव सोस्रको राख्ने अर्को प्रश्नको विषय बनेको छ। बालेनलाई यहाँनेरि यो प्रश्न गरिँदैछ, यहाँनेरि यो रूपमा हेरिँदैछ, बालेन चाहिँ राजा महाराजाभन्दा माथि छन्, राजा महाराजाभन्दा ठुला भए। राजाहरू कम्तीमा प्रजाका कुरा सुन्न बेला बेला सडकमा निस्किन्थे, प्रजाका कुरा सुन्न फुलमाला लिन फुल हातमा लिएर निस्किन्थे र कान थापेर सुनिदिन्थे। तर बालेन सरकारले प्रजाका कुरा त परै जाओस्, आफ्नै संसदको कुरा सुनेको छैन। 100 दिनमा 111 को स्पिडमा गाडी कुदाउँछु भन्ने बालेन सरकारले रासपाकै संसदले एसिस नपाउनु अथवा बालेनसँग आफ्नो गुनासो गर्न नपाउनु बालेन सरकारको कति नम्बरको ग्यार पत्ता लगाउन सकेका छैनन् रासपाकै संसदले। राजा महाराजाभन्दा वरिष्ठ महानगरपालिकाको मेयर हुँदा नि बालेन राजा महाराजाभन्दा ठुलो 15-20 जना गार्ड लिएर हिँड्थे। अहिले त उनलाई अतिरिक्त उनलाई सबै गार्ड छन्, त्यो गार्डका बीचमा बसेका बेला बेला चिया पसल जान भ्याउँछन्, बेला बेला सुट गर्न भ्याउँछन्, तर आम नागरिक, व्यवसायी र समस्यामा परेका पीडित सुकुम्बासी र देश छोड्दै गरेका नागरिकको विषयमा बालेन सरकारको चासो छैन। भनेपछि प्रधानमन्त्री राजनीतिक बाट गएको प्रधानमन्त्री, जहाँ चुनिएको प्रधानमन्त्री।
त्यो चुनिएको प्रधानमन्त्रीले गरिब जनताको र आफ्ना निर्वाचन क्षेत्रको र प्रतिनिधिको कुरा सुन्नुपर्छ। यो राजनीतिक र लोकतन्त्रको संस्कार हो। त्यही हुनाले बालेन सरकारको अबको ग्यार गाडी कति नम्बरमा कुद्छ, कुन ग्यारमा कुद्छ, कुन लेभलको ग्यारमा कुद्छ भन्ने अर्को प्रश्न र जनचासोको विषय भएको छ। 100 दिनमा झन्डै 100वटा जति प्रश्न खडा भएको बालेन सरकारले अब जवाब दिने र काम सँगै गर्नुपर्ने चुनौती थपिएको छ। हाम्रो फ्याक्ट न्युज कस्तो लाग्यो? तपाईहरुले सल्लाह सुझाव र कमेन्ट दिनुहोला।